हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यो जुन लकडाउन भइरहेको छ नेपालमा चाहिँ कहिलेसम्म यो लकडाउन चाहिँ खुल्छ यसको बारेमा चाहिँ कुनै पनि अपडेट छैन। तर पनि विभिन्न कम्पनीहरूले चाहिँ आफ्नो मोबाइलहरूलाई नेपाली मार्केटमा चाहिँ लन्च गर्नको लागि चाहिँ तछाड मछाड गरिरहेका छन्। यहाँसम्म कि Xiaomiले आफ्नो पपुलर मोबाइललाई चाहिँ अलरेडी नै नेपालमा एनाउन्स पनि गरिसकेका छन्। उनीहरूको सम्पूर्ण कन्फिगरेसन र प्राइसहरू पनि उनीहरूले चाहिँ अलरेडी डिक्लेयर गरिसकेका छन्। यसको साथसाथ हामीले चाहिँ छिटै नै नेपाली मार्केटमा विभिन्न कम्पनीका मोबाइलहरूलाई पनि देख्न सक्नेछौँ। यो भिडियोमा हामीले हेर्नेछौँ हामीले चाहिँ जुन महिनाभित्र कुन कुन कम्पनीका मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्निब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomiले चाहिँ आफ्नो दुईवटा पपुलर मोबाइललाई चाहिँ अलरेडी नै नेपाली मार्केटमा लन्च गरिसकेको छ। फर्स्ट सेल चाहिँ उनीहरूले चाहिँ जुन यही महिनाको सेकेन्ड विकमा उनीहरूले चाहिँ ल्याउने तयारी गरिरहेका छन्। अब हामीले हेरौँ कि यो चाहिँ लकडाउन चाहिँ कहिलेसम्म खुल्छ, सायद उनीहरू चाहिँ अनलाइनमा मात्र उनीहरूले लन्च गर्छन्, जुन चाहिँ लन्च इभेन्ट पनि अनलाइनमा मात्रै भएको थियो भनेपछि त्यो त हेर्न केही दिन बाँकी नै छ। तर पनि Xiaomiले आफ्नो चाहिँ Mi 10 र Mi Note 10 लाइटलाई चाहिँ नेपाली मार्केटमा चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यसको साथसाथ यदि हामीले चाहिँ उनीहरूको अफिसियली पेजमा हेर्ने हो भने चाहिँ Xiaomiले चाहिँ आफ्नो Redmi Note 9 का सिरिजहरूलाई पनि छिटै नै नेपाली मार्केटमा ल्याउने तयारी गरिरहेका छन्। यदि तपाईँहरूले चाहिँ उनीहरूको चाहिँ अफिसियली फेसबुक पेज सायद देख्नु होला, उनीहरू चाहिँ अलरेडी ट्रिज पनि गरिसकेका छन्। भनेपछि हामीले चाहिँ सेकेन्ड विकमै सायद चाहिँ हामी चाहिँ Redmi Note 9 का सिरिजहरूलाई पनि नेपाली मार्केटमा देख्नेछौँ। र चाहिँ यो चाहिँ कन्फर्म भइसकेको छ कि Redmiले आफ्नो चाहिँ विभिन्न मोबाइलहरूलाई चाहिँ छिटै नै सबैभन्दा पहिला चाहिँ नेपाली मार्केटमा चाहिँ लिएर आउनेछन्। यसको साथसाथ अरू विभिन्न कम्पनी छन्, जुन चाहिँ Samsung भएको छ, अरू रियलमी भयो, Oppo र विभिन्न कम्पनीहरूले पनि आफ्नो मोबाइलहरूलाई चाहिँ छिटै नै राइट आफ्टर लकडाउन चाहिँ नेपाली मार्केटमा चाहिँ लिएर आउने तयारी गरिरहेका छन्। यदि हामीले चाहिँ Mi 10 कै कुरा गऱ्यौँ त थाहा छ संसारकै पहिलो 108 मेगा पिक्सलवाला यसमा क्यामेरा रहेको छ, स्न्यापड्रागन 865 को यसको प्रोसेसर रहेको छ, चाहिँ एकदमै पावरफुल मोबाइल चाहिँ रहेको छ। यो मोबाइल पनि उनीहरूले चाहिँ अलरेडी नै लन्च गरिसकेका छन् नेपाली मार्केटमा, जुन चाहिँ उनीहरूले चाहिँ एउटा मात्र भेरिएसन नेपाली मार्केटमा लन्च गरेका छन्। 8 GB RAM, 256 GB को स्टोरेज रहेको छ। क्यामेरा डिपार्टमेन्टमा हामीले कुरा गर्ने चाहिँ तपाईँलाई थाहा छ यिनीहरूको जुन मेन क्यामेरा चाहिँ 108 मेगा पिक्सलको रहेको छ भनेपछि 13+2+2 मेगा पिक्सलको बाँकीका क्यामेरा रहेका छन्। सेल्फी क्यामेरा हामीले चाहिँ पञ्च होल डिस्प्लेमा चाहिँ 20 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्नेछौँ। यसको साथै यिनीहरूको ब्याट्रीहरू पनि एकदमै राम्रो छन्, जुन चाहिँ 4780 mAh को यसको ब्याट्री रहेको छ, चाहिँ 30 वाटको चाहिँ वायरलेस चार्जिङलाई पनि सपोर्ट गर्छ। हामीले चाहिँ डब्बाभित्र चाहिँ वायरलेस चार्जिङ त पाउनु, तर चाहिँ 30 वाटको चाहिँ वायरलेस चार्जिङलाई सपोर्ट गर्छ भने चाहिँ 30 वाटको यसले चाहिँ वायर चार्जिङलाई पनि सपोर्ट गर्छ र 10 वाटको चाहिँ रिभर्स चार्ज टेक्नोलोजी पनि यसमा रहेको छ। जुन चाहिँ मीले चाहिँ आफ्नो जुन नेपाली मार्केटमा चाहिँ एउटा मात्र मोबाइललाई उसले लन्च गरेको छ, जुन चाहिँ 8 GB को ऱ्याम 256 GB को स्टोरेज रहेको छ भने चाहिँ यसको प्राइस चाहिँ नेपालमा चाहिँ 89,999 रहेको छ। यसै गरी Xiaomiले आफ्नो Mi Note 10 लाइटलाई पनि लन्च गरेको छ। यो चाहिँ Mi Note 10 Lite हो, जुन Mi 10 Lite नभइकन Mi Note 10 Liteलाई पनि उसले चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। चाहिँ युथ एडिसनको Mi 10 Lite पनि आउँछ भन्ने कुराहरू पनि आएका छन्, तर उसले चाहिँ Mi Note 10 Liteलाई चाहिँ अलरेडी लन्च गरिसकेको छ, जसमा हामीले चाहिँ 64 मेगा पिक्सलको मेन क्यामेरा देख्न सक्नेछौँ भने चाहिँ यिनीहरूको पनि ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 4500 mAh को यसको ब्याट्री रहेको छ, चाहिँ 30 वाटको सुपर फास्ट चार्जिङलाई पनि हामीले यसमा देख्नेछौँ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गऱ्यौँ भने चाहिँ यो पनि एउटा मात्र भेरिएन्टमा नेपालमा उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्, जुन चाहिँ 6 GB RAM 128 GB storage रहेको छ, जसको प्राइस चाहिँ नेपाली मार्केटमा 44,999 रहेको छ। र दुईवटै मोबाइलहरू चाहिँ हामी चाहिँ सेकेन्ड विक अफ जुनमा चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। यसको साथसाथ Xiaomiले चाहिँ अलरेडी आफ्नो Redmi Note सिरिजका चाहिँ टिजरहरूलाई आउट गरिसकेका छन् भने चाहिँ मोस्ट प्रोबब्ली जहाँसम्म मलाई लाग्छ हामी चाहिँ Redmi Note 9 सिरिजका मोबाइलहरूलाई पनि छिटै नै देख्न सक्छौँ। मोस्ट प्रोबब्ली उनीहरू चाहिँ यो मोबाइललाई लन्च गर्छन्, त्यसपछि उनीहरूले चाहिँ आफ्नो Redmi Note 9 सिरिजका मोबाइलहरूलाई चाहिँ उनीहरूले चाहिँ एनाउन्स गर्ने तयारी गरिरहेका छन्। यसको साथसाथै Samsungले पनि आफ्नो Samsung Galaxy M11लाई पनि जुन चाहिँ Samsungको चाहिँ जुन M सिरिजको छ इन्ट्री लेभलको मोबाइललाई चाहिँ उसले चाहिँ इन्डियामा अलरेडी नै लन्च गरिसकेपछि यो मोबाइल पनि हामीले चाहिँ छिटै नै नेपाली मार्केटमा देख्न सक्छौँ भन्ने चाहिँ लिक्स र रुमरहरू पनि आएका छन्। यो चाहिँ एकदमै इन्ट्री लेभलको मोबाइल रहेको छ, यो चाहिँ Samsung Galaxy M11, जसमा हामी चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्नेछौँ। पछाडिपट्टि चाहिँ यिनीहरूको तिनवटा क्यामेरा रहेको छ, 13+5+2 2 मेगा पिक्सलको रहेको छ भने चाहिँ 8 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ भने चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ, 3 GB को ऱ्याम, 32 GB को यिनीहरूको स्टोरेज रहेको छ। यदि हामीले यिनीहरूको नेपाली मूल्यकै कुरा गर्दा चाहिँ नेपाली मार्केटमा 18,000 रुपियाँसम्म चाहिँ हामीले यो मोबाइललाई पर्चेस गर्न सक्छौँ भन्ने कुरा पनि लिक भएका छन्। यसको साथसाथ उसले चाहिँ आफ्नो सामसुङले सामसुङ ग्यालेक्सी M01 लाई पनि लिएर आउने तयारी गरिरहेको, जुन चाहिँ हामीले चाहिँ पछाडिबाट यसको दुईवटा मात्रै क्यामेरा देख्न सक्नेछौँ भनेपछि यसमा हामीले चाहिँ इन्फिनिटी ओ डिस्प्ले नभइकन इन्फिनिटी you डिस्प्लेलाई देख्नेछौँ। 13 + 2 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भनेपछि 5 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, 4000 mAh को यसको ब्याट्री चाहिँ 3 GB को ऱ्याम, 32 GB को यिनीहरूको स्टोरेज रहेको छ। यसको चाहिँ यदि हामी नेपाली प्राइसकै कुरा गर्ने चाहिँ 16,000 रुपियाँमा चाहिँ हामी नेपाली मार्केटमा पर्चेस गर्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएका छन्। तर हामीले चाहिँ आफ्नो नेपाली मार्केटमा चाहिँ विभिन्न मोबाइलहरूलाई चाहिँ छिटै नै देख्न सक्नेछौँ। विभिन्न 5G भेरिएन्ट्सका मोबाइलहरूलाई पनि हामीले नेपाली मार्केटमा देख्नेछौँ। यदि हामीले फ्ल्यागसिपको लेभलकै कुरा गर्ने हो भने चाहिँ वान प्लसको जुन 8 आएको छ यो पनि हामी तयारी गरिरहेको छ। मोस्ट प्रोबेबली मे महिनामा चाहिँ यो आउन पर्ने। यसको साथ चाहिँ अब सामसुङले पनि आफ्नो मोबाइलहरूलाई लिएर आउने तयारी गरिरहेको छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ हुवावे चाहिँ एकदमै आतुरमा छ आफ्नो मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च गर्नको लागि। यदि हामीले चाहिँ हुवावेकै कुरा गर्ने भने हुवावेको जुन फ्ल्यागसिप लेभलको मोबाइल रहेको छ P40, यी मोबाइलहरू चाहिँ नेपाली मार्केटमा चाहिँ सबैभन्दा पहिला आउँछ भन्ने कुराहरू पनि आएको छ भने चाहिँ राइट आफ्टर लकडाउन। त्यसपछि हामी चाहिँ नेपाली मार्केटमा हुवावे P40लाई देख्नेछौँ। यो मोबाइल चाहिँ तिनवटा भेरिएन्ट्समा रहेको छ, P40 regular, P40 Pro र P40 Pro Plus variants पनि रहेको छ। चाहिँ क्यामेराहरू चाहिँ एकदमै राम्रो यसमा रहेको छ। यदि हामीले P40कै कुरा गर्ने हो भने यसमा हामीले पछाडिपट्टि तिनवटा क्यामेरालाई देख्न सक्छौँ चाहिँ डुएल पन्च होल डिस्प्लेमा चाहिँ दुईवटा सेल्फी क्यामेरा रहेको छ। सेल्फी क्यामेरा पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 32 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ भने चाहिँ अर्को क्यामेरा चाहिँ TOF time of फ्लाइटको चाहिँ सेन्सरहरू पनि यसमा रहेको छ। यदि हामीले यिनीहरूको मेन क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 40 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भनेपछि 16 + 8 मेगा पिक्सलको चाहिँ बाँकीका क्यामेरा रहेका छन्। ब्याट्री डिपार्टमेन्ट पनि यसको चाहिँ राम्रै रहेको छ, जुन चाहिँ 3800 mAh को ब्याट्री रहेको छ भने चाहिँ 22.2 वाटको चाहिँ फास्ट चार्जिङलाई हामीले देख्न सक्छौँ। प्रोसेसरको त कुरै नगर्नुहोस्, प्रोसेसर एकदमै राम्रो प्रोसेसर रहेको छ, जुन चाहिँ केरन 990 को प्रोसेसरलाई हामीले देख्नेछौँ। 6.1 इन्चको यसको डिस्प्ले रहेको छ भने चाहिँ 8 GB को ऱ्याम, 128 GB को यसको स्टोरेज रहेको छ। यसको प्राइस चाहिँ नेपाली मार्केटमा 1,10,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ। Huawei P40 Pro यो प्रो भेरिएन्ट छ नि, यसमा चाहिँ हामीले चाहिँ चारवटा क्यामेरालाई देख्नेछौँ भने चाहिँ अलमोस्ट यिनीहरूको डिजाइन र लुक्सहरू चाहिँ सेम छ, तर यसमा हामी चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरालाई देख्नेछौँ। यिनीहरूको क्यामेराहरू पनि एकदमै राम्रो रहेको छ। जुन चाहिँ हामीले मेन क्यामेराकै कुरा गर्ने यसमा चाहिँ 50 मेगा पिक्सलकै मेन क्यामेरा छ, तर चाहिँ सेकेन्डरी क्यामेरा हामी चाहिँ 40 मेगा पिक्सलको देख्नेछौँ। थर्ड क्यामेरा चाहिँ 12 मेगा पिक्सलको रहेको छ भने चाहिँ फोर्थ क्यामेरा चाहिँ TOF camera रहेको, जुन चाहिँ डेप्थ सेन्सरको लागि युज गरिन्छ भनेपछि यसमा पनि हामी चाहिँ डुअल पन्च होल डिस्प्लेलाई देख्नेछौँ। 32 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ हामीले चाहिँ टाइम अफ फ्लाइट क्यामेरा चाहिँ जुन सेन्सर रहेको छ त्यसलाई पनि हामीले देख्नेछौँ। डिजाइनर लुक्सहरू यिनीहरूको सेम रहेको छ। ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भने चाहिँ ब्याट्री चाहिँ यसमा एकदमै राम्रो छ, जुन चाहिँ 4200 mAh को यसको ब्याट्री रहेको छ भनेपछि 40 वाटको चाहिँ सुपर फास्ट चार्जिङलाई हामीले देख्नेछौँ भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ 27 वाटको चाहिँ वायरलेस चार्जिङमा पनि युज गर्न सकिन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा। प्रोसेसर चाहिँ सेम रहेको छ, उनीहरूकै आफ्नै केरन 990 को प्रोसेसर रहेको छ। 8 GB को ऱ्याम, 256 GB को यिनीहरूको स्टोरेज रहेको छ भनेपछि यसको प्राइस चाहिँ नेपाली मार्केटमा चाहिँ 1,35,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। अब हामीले कुरा गरौँ हुवावेको Huawei P40 Pro Plus। यसमा पनि हामीले चाहिँ पछाडिपट्टि चाहिँ पाँचवटा क्यामेरा देख्न सक्छौँ चाहिँ हुवावेले आफ्नो चाहिँ यी फ्ल्यागसिप लेभलको मोबाइलमा चाहिँ क्यामेराहरूमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ जोड दिएको छ, एकदमै राम्रो क्यामेराहरू चाहिँ यिनीहरूले बनाएका छन्। यसमा पनि हामीले चाहिँ सेम हो, जुन चाहिँ मेन क्यामेरा चाहिँ हामीले चाहिँ 50 मेगा पिक्सलको देख्नेछौँ भने चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ यसमा 40 मेगा पिक्सलकै रहेको छ र बाँकी चाहिँ 8 + 8 मेगा पिक्सलको चाहिँ बाँकीका क्यामेरा रहेको छ भने चाहिँ TOF camera पनि हामीले देख्नेछौँ। यदि हामीले सेल्फी क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसमा पनि सेम हो, हामी चाहिँ डुअल पन्च होल डिस्प्लेमा चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्छौँ, जो 32 मेगा पिक्सलको रहेको छ भने चाहिँ अर्को चाहिँ डेप्थ सेन्सरको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ ब्याट्री यसमा चाहिँ सेम रहेको छ, जुन चाहिँ प्रो भेरिएन्टसँग कम्पेयर गर्ने हो भने चाहिँ 4200 mAh को यसमा ब्याट्री रहेको छ। 40 वाटको वायरलेस चार्जिङलाई सपोर्ट गर्छ भने चाहिँ 40 वाटकै हामीले चाहिँ वायर चार्जिङ पनि यसमा देख्नेछौँ। प्रोसेसरको यदि हामीले कुरा गर्ने भने चाहिँ हुवावेले आफ्नो तिनवटै मोबाइलहरूमा चाहिँ एकदमै राम्रो प्रोसेसर आएको छ, जुन चाहिँ केरन 990 को प्रोसेसर रहेको छ भने चाहिँ यसमा पनि हामी चाहिँ 8 GB को ऱ्याम देख्छौँ भने चाहिँ स्टोरेज चाहिँ 512 GB को स्टोरेजलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपाली मार्केटमा यसको प्राइस चाहिँ 1,85,000 रुपियाँ हुने सम्भावना रहेको छ। र साथीहरू, हुवावेको जुन यो फ्ल्यागसिप लेभलको मोबाइल छ, डिजाइन लुक्सहरू एकदमै राम्रो छ। यदि तपाईँ चाहिँ अब फोटोग्राफी गर्नुहुन्छ, क्यामेरा मोबाइल फोटोग्राफी गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो छ। सेल्फी लभरहरूको पनि एकदमै राम्रो रहेको छ। मेन यसको चाहिँ हामीले जरा अब नराम्रो पोइन्ट भनौँ न, अब यसमा चाहिँ हामीले गुगलको सर्भिसहरूलाई चाहिँ देख्न सक्दैनौँ, हुवावेकै सर्भिसहरू रहेको जुन चाहिँ तपाईँलाई थाहा नै छ। यदि तपाईँले चाहिँ गुगलको सर्भिसलाई चाहिँ साइडमा राखेर चाहिँ तपाईँले हेर्नुहुन्छ यो चाहिँ one of the best mobile रहेको छ। यसै गरी सामसुङले पनि आफ्नो चाहिँ 3-4वटा मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। मेन चाहिँ सामसुङ ग्यालेक्सी A11 पनि छिट्टै नै हामीले चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ, जुन चाहिँ इन्ट्री लेभलको मोबाइल रहेको छ। यसको पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्नेछौँ, जुन यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ 13+5+2 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ 8 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। 4000 mAh को यसको ब्याट्री रहेको छ। 15 वाटको यसको हाम्रो चार्जिङ देख्न सक्नेछौँ। भनेपछि यो मोबाइललाई हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ, 2 GB को ऱ्याम र 3 GB को ऱ्याम हुन्छ, 32 GB को यिनीहरूको स्टोरेज रहेको छ। यसको प्राइसकै हामीले कुरा गर्ने चाहिँ नेपाली मार्केटमा सायद हामीले 15,000 भन्दा कम मूल्यमा चाहिँ यी मोबाइललाई चाहिँ नेपाली मार्केटमा पर्चेस गर्न सक्नेछौँ। यसै गरी सामसुङले आफ्नो सामसुङ A01लाई पनि नेपाली मार्केटमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। यो चाहिँ एकदमै इन्ट्री लेभलको मोबाइल रहेको छ, जसमा हामी चाहिँ पछाडिपट्टि चाहिँ दुईवटा क्यामेरालाई देख्नेछौँ, जुन मेन क्यामेरा रहेको छ 13+2 मेगा पिक्सलको रहेको छ भने चाहिँ 5 मेगा पिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। 3000 mAh को यसको ब्याट्रीको साथमा चाहिँ 10 वाटको हामीले चाहिँ चार्जिङलाई देख्न सक्नेछौँ। भनेपछि स्न्यापड्रागन 439 को यसको प्रोसेसर रहेको छ र यो चाहिँ हल्का सानो हुन्छ, जुन चाहिँ 5.47 इन्चको चाहिँ यसको चाहिँ डिस्प्ले रहेको छ। यसको साथसाथै हामीले यिनको प्राइसकै कुरा गर्ने चाहिँ 10 देखि लिएर 12,000 रुपियाँमा चाहिँ नेपाली मार्केटमा आउँछ भन्ने कुराहरू पनि आएका छन्। सामसुङले आफ्नो चाहिँ पावरफुल ब्याट्री ब्याकअप भएको मोबाइललाई पनि नेपाली मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ राइट आफ्टर चाहिँ हामीले चाहिँ लकडाउन पछि देख्न सक्नेछौँ, जुन रहेको छ सामसुङ ग्यालेक्सी M31, जसमा हामीले चाहिँ 64 मेगा पिक्सलको मेन क्यामेरा देख्नेछौँ भने चाहिँ यिनीहरूको ब्याट्री पनि एकदमै राम्रो छ, जुन चाहिँ 6000 mAh को यसको ब्याट्री रहेको छ। एक्जाइनोस 9611 को यसको प्रोसेसर रहेको छ भने चाहिँ पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 64 मेगा पिक्सलको रहेको छ। सेकेन्डरी क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ भने चाहिँ 5+5 मेगा पिक्सलको डेप्थ र माइक्रो सेन्सरलाई देख्नेछौँ। यिनीहरूको सेल्फी क्यामेराकै कुरा गर्ने भने सेल्फी क्यामेरा पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। सामसुङ ग्यालेक्सी M31लाई चाहिँ हामी चाहिँ दुईवटा भेरिएन्टमा देख्नेछौँ। 6 GB को ऱ्याम 128 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ नेपाली मार्केटमा चाहिँ 29,979 हुने सम्भावना रहेको छ भनेपछि 8 GB RAM 128 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 32,000 रुपियाँ हुने सम्भावना रहेको छ। सामसुङ ग्यालेक्सी M21लाई पनि उसले चाहिँ नेपाली मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छ, जसको चाहिँ प्रोसेसर चाहिँ सेम रहेको छ। एक्जाइनोस 9611 को यसको प्रोसेसर रहेको छ भने चाहिँ 6000 mAh को यसको ब्याट्री, 15 वाटको चाहिँ यसको फास्ट चार्जिङ रहेको छ। यसको साथै हामी क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने चाहिँ पछाडिपट्टि हामी चाहिँ तिनवटा मात्र क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ भने चाहिँ 8+5 मेगा पिक्सलको यिनीहरूको चाहिँ बाँकीका क्यामेरा रहेका छन्। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 20 मेगा पिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ र यसलाई पनि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 4 GB RAM 64 GB स्टोरेजवालाको प्राइस चाहिँ 22,999 हुने सम्भावना रहेको छ भनेपछि 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 29,999 हुने सम्भावना रहेको छ। यसको साथसाथ मीले चाहिँ आफ्नो मी 10 युथ एडिसनलाई पनि नेपाली मार्केटमा लन्च गर्छ भन्ने कुराहरू पनि बाहिर आएका छन्। हेर्दा यो मोबाइल पनि एकदमै राम्रो रहेको छ। यसमा पनि हामी चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरालाई देख्न सक्छौँ, तर यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भने चाहिँ 8+8 मेगा पिक्सलको बाँकी क्यामेरा र 2 मेगा पिक्सलको डेप्थ सेन्सर यसमा रहेको छ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने हो भने 16 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ भने चाहिँ स्न्यापड्रागन 765G को प्रोसेसर रहेको छ, 5G भेरिएन्ट्सको मोबाइल हो। यसको साथसाथै यदि हामीले यिनीहरूको चाहिँ ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने 4100 mAh ब्याट्रीको साथमा चाहिँ 22.5 वाटको चाहिँ फास्ट चार्जिङलाई हामीले देख्न सक्छौँ र यो मोबाइल पनि छिटै नै नेपाली मार्केटमा आउँछ भन्ने कुरा आएको छ। यसको प्राइस के यदि हामीले कुरा गर्ने भने 6 GB र 64 GB स्टोरेजवाला चाहिँ 40 to 45K पर्ने सक्ने सम्भावना रहेको छ। यसको साथसाथ Xiaomiले आफ्नो Redmi Note 9 सिरिजलाई पनि नेपाली मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ मोस्ट प्रब्लली हामीले चाहिँ राइट आफ्टर चाहिँ लकडाउन नभए पनि अझ एन्ड अफ मे भनौँ न, कहिले चाहिँ लकडाउन खुल्छ त्यसपछि हामीले चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ, जुन चाहिँ अब तिनवटा भेरिएन्ट्समा एभाइलेबल रहेको छ, Redmi Note 9, 9 Pro र Pro Max पनि भनेर आएको छ। चाहिँ अब हामी चाहिँ सायद चाहिँ इन्डियन भेरिएन्ट्स नै नेपाली मार्केटमा देख्नेछौँ। Redmi Note 9 Pro Max को यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ पछाडिपट्टि हामीले चारवटा क्यामेरा देख्न सक्छौँ। यिनीहरूको मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ भने चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ भने ब्याट्री ब्याकअप पनि यसको चाहिँ एकदमै राम्रो रहेको छ। स्न्यापड्रागन 720G को यसको प्रोसेसर रहेको छ। मेन क्यामेराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 64 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भनेपछि 8 +5 +2 मेगा पिक्सलको बाँकीका क्यामेरा रहेका छन् र यिनीहरूको सेल्फी क्यामेरा पनि एकदमै राम्रो छ, जुन चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। Redmi Note 9 Pro Max चाहिँ हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्नेछौँ। 6 GB को RAM 64 GB स्टोरेजवाला चाहिँ 26,000 रुपियाँ पर्ने सम्भावना रहेको छ भनेपछि 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 30,000। यसै गरी यिनीहरूको जुन पावरफुल भेरिएन्ट्सको मोबाइल छ 8 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 33,000 रुपियाँ पर्ने सम्भावना रहेको छ। Redmi Note 9 Pro, Redmi Note 9 Pro पनि हामी चाहिँ छिटै नै नेपाली मार्केटमा देख्न सक्नेछौँ, जसमा चाहिँ अलमोस्ट नै सेम रहेको छ। प्रो म्याक्समा चाहिँ क्यामेरामा पनि मात्र हल्का यिनीहरूको डिफ्रेन्ट रहेको छ। ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 5020 mAh को ब्याट्री यसमा पनि देख्नेछौँ भनेपछि साथसाथै हामी चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा देख्नेछौँ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि प्रोसेसर चाहिँ यिनीहरूको सेम रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 720G को प्रोसेसर रहेको छ। मेन क्यामेराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 48 +8 +5 +2 मेगा पिक्सलको रहेको छ भनेपछि यसमा हामी चाहिँ सेल्फी क्यामेरा चाहिँ 16 मेगा पिक्सलको देख्नेछौँ। Redmi Note 9 Pro लाई चाहिँ हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 4 GB RAM 64 GB स्टोरेजवाला चाहिँ 22,500 हुने सम्भावना रहेको छ भनेपछि यिनीहरूको जुन चाहिँ हाई भेरिएन्ट्सको मोबाइल रहेको छ 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 28,000 रुपियाँ हुने सम्भावना रहेको छ। यसै गरी Redmi Note 9 लाई पनि हामीले नेपाली मार्केटमा छिटै देख्न सक्नेछौँ। यसको पनि डिजाइन र लुक्सहरूको यदि हामीले कुरा गर्ने चाहिँ यी तिनवटै मोबाइलहरूको डिजाइन र लुक्सहरू चाहिँ सेम रहेको छ। त यसमा चाहिँ उनीहरूले प्रोसेसरलाई चाहिँ डिफ्रेन्ट राखेको छ, जसमा हामीले चाहिँ मिडियाटेकको Helio G85 को प्रोसेसरलाई देख्नेछौँ भनेपछि यिनीहरूको पछाडिपट्टि पनि हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ र फिङ्गरप्रिन्ट चाहिँ पछाडिपट्टि रहेको छ। बाँकीकै दुईवटा मोबाइलमा चाहिँ हामीले फिङ्गरप्रिन्ट चाहिँ साइडमा देख्नेछौँ। यसको साथै यिनीहरूको मेन क्यामेराको कुरा गर्ने हो भने चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि 8 +2 +2 मेगा पिक्सलको यिनीहरूको बाँकीका क्यामेरा रहेको छ र 13 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने चाहिँ ब्याट्री चाहिँ सेम हो। यसमा पनि हामीले चाहिँ 5020 mAh को ब्याट्रीलाई देख्नेछौँ। 18 वाटको चाहिँ फास्ट चार्जिङ रहेको छ र यो मोबाइललाई हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 3 GB को RAM 64 GB स्टोरेजवाला चाहिँ 22,000 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि 4 GB RAM 128 GB स्टोरेजवाला मोबाइललाई चाहिँ 28,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। यसै गरी रियलमीले पनि आफ्नो रियलमीका मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च गर्ने तयारी गरेको छ। मोस्ट प्रोबब्ली हामी चाहिँ एन्ड अफ मे नभए भने लकडाउन पछि चाहिँ रियलमीका दुई चारवटा मोबाइलहरूलाई देख्न सक्नेछौँ, जुन चाहिँ लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ Realme 6i चाहिँ छिटै नै नेपाली मार्केटमा हामीले देख्नेछौँ, जसमा चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ र डिजाइन र लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ उसले मिडियाटेकको Helio G80 को प्रोसेसरलाई युज गरेको छ। पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्नेछौँ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भने चाहिँ 8 +2 +2 मेगा पिक्सलको बाँकीका क्यामेरा रहेका छन्। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 16 मेगा पिक्सलको रहेको छ भने चाहिँ 5000 mAh ब्याट्रीको साथमा चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जिङ रहेको छ। Realme 6i लाई पनि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्नेछौँ। 3 GB को RAM 64 GB स्टोरेजवाला चाहिँ 21,500 हुने सम्भावना रहेको छ भनेपछि 4 GB को RAM 128 GB स्टोरेजवाला मोबाइललाई चाहिँ 26,000 रुपियाँ हुने सम्भावना रहेको छ। यसको साथसाथ रियलमीले आफ्नो Realme C3 तिनवटा क्यामेरावाला मोबाइललाई पनि नेपाली मार्केटमा लन्च गर्छ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ एन्ड अफ मे नभए पनि राइट आफ्टर लकडाउनको कुराहरू चाहिँ आएको छ। Realme C भन्दा चाहिँ हल्का चाहिँ डिफ्रेन्स छ। Realme C मा चाहिँ यसमा दुईवटा क्यामेरा थियो भने चाहिँ यसमा चाहिँ हामी चाहिँ तिनवटा क्यामेरालाई देख्नेछौँ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा चाहिँ 12 मेगा पिक्सलको रहेको छ भने चाहिँ 2 + 2 मेगा पिक्सलको बाँकीका क्यामेरा रहेका छन्। सेल्फी क्यामेरा चाहिँ 5 मेगा पिक्सलको रहेको छ भने चाहिँ 5000 mAh को ब्याट्रीलाई हामीले देख्नेछौँ। चार्जिङ एडेप्टरको यदि हामीले कुरा गर्ने हो भने 10 वाटको मात्र चार्जिङ एडेप्टर रहेको छ। यसमा चाहिँ हामी चाहिँ माइक्रो युएसबीलाई देख्नेछौँ, सी टाइप नभइकन भनेपछि माइक्रो युएसबी देख्नेछौँ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने उनीहरूले मिडियाटेककै प्रोसेसरलाई युज गरेका छन्, जुन चाहिँ मिडियाटेकको Helio G70 को प्रोसेसर रहेको छ। अब हामीले कुरा गर्ने उनीहरूको प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ यो चाहिँ नेपाली मार्केटमा चाहिँ 16,000 देखि लिएर 18,000 को बिचमा आउँछ भन्ने कुरा पनि बाहिर आएका छन्। यसको साथसाथ चाहिँ यस्तो पनि डिस्कस छ कि रियलमीले आफ्नो Realme X2 Proलाई पनि नेपाली मार्केटमा लन्च गर्छ भन्ने कुरा आएको छ। यो चाहिँ कन्फर्म नभएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ मैले यति मात्र अपडेट दिएको हो। यसको साथसाथ चाहिँ भिभोले पनि आफ्नो चाहिँ फ्ल्यागसिप लेभलकै मोबाइल भने एकदमै राम्रो मोबाइल रहेको छ, जुन चाहिँ Vivo V19 लाई पनि नेपाली मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छ, जसमा हामी चाहिँ डुअल पन्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। स्पेसल चाहिँ यदि तपाईँ चाहिँ सेल्फी लभर हुन्छ तपाईँहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँलाई टिकटकमा भिडियो बनाउनुहुन्छ तपाईँको लागि चाहिँ क्यामेराको लागि चाहिँ एकदमै राम्रो छ, जसमा चाहिँ 32 + 8 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि 8 + 2 + 2 मेगा पिक्सलको चाहिँ बाँकीका क्यामेरा रहेका छन्। 4500 mAh battery रहेको छ भने 32 वाटको चाहिँ फास्ट चार्जिङ रहेको छ। यो मोबाइललाई हामीले चाहिँ एउटा भेरिएन्टमा देख्नेछौँ। 8 GB को RAM 128 GB को यसको स्टोरेज रहेको छ भने चाहिँ नेपाली मार्केटमा यसको प्राइस चाहिँ 38 देखि लिएर 40K सम्म हुने सम्भावना रहेको छ। यसको साथसाथ चाहिँ अरू विभिन्न कम्पनीहरूले चाहिँ आफ्नो मोबाइललाई चाहिँ नेपाली मार्केटमा लन्च गर्ने तयारी गरिरहेका छन्। नोकियाले पनि 4-5 वटा मोबाइलहरू चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेका छन्, जुन चाहिँ C1 रहेको छ। यसको साथसाथ चाहिँ 5.1लाई पनि नेपाली मार्केटमा ल्याउँछ भन्ने कुरा पनि बाहिर आएका छन्। ओप्पो, भिभो, हुवावे, उसको साथसाथ चाहिँ ओनर भयो, ओनरको आफ्नो नोभा सिरिजका मोबाइलहरू पनि नेपाली मार्केटमा ल्याउने तयारी गरेका छन्। स्पेसल चाहिँ उनीहरू चाहिँ 5G मोबाइलहरूमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ फोकस गरेका छन्। र साथीहरू, Xiaomi चाहिँ दुईवटा मोबाइलहरू चाहिँ अलरेडी नै कन्फर्म भइसकेको छ, जुन चाहिँ Mi 10 रहेको छ, साथ चाहिँ Mi Note 10 Lite रहेको छ। Mi 10 Lite नभइकन चाहिँ Mi Note 10 Lite पनि उनीहरूले चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छन्। भनेपछि हामीले चाहिँ सेकेन्ड विकमा चाहिँ नेपाली मार्केटमा चाहिँ यी मोबाइलहरूलाई देख्न सक्छौँ, जुन चाहिँ उनीहरूले अफिसियल रूपमा चाहिँ प्रमिस पनि गरेका छन्। चाहिँ मोस्ट प्रोबब्ली हामीले चाहिँ त्यही टाइममा चाहिँ Redmi Note 9 सिरिजका मोबाइलहरूलाई पनि देख्न सक्छौँ, जुन चाहिँ नेपाली मार्केटमा। यसको साथसाथै सामसुङले पनि छिटै नै आफ्नो चाहिँ 3-4वटा मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा लिएर आउने चाहिँ तयारी गरिरहेको छ। त्यो कुरोहरू चाहिँ हेर्न चाहिँ केही दिनेछ, तर चाहिँ स्योर हो कि जुन Xiaomiले चाहिँ सबैभन्दा पहिला चाहिँ नेपाली मार्केटमा चाहिँ आफ्नो मोबाइलहरूलाई चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ यी मध्ये चाहिँ कुन चाहिँ मोबाइल चाहिँ पहिला नेपाली मार्केटमा आउँछ जस्तो लाग्छ, त्यो चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यी मोबाइलहरू मध्ये तपाईँहरू चाहिँ कुन चाहिँ मोबाइलको वेटमा हुनुहुन्छ, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.